जय शम्भु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरु सामु एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। मैले जहिले पनि तपाईहरुलाई विशेष भिडियो भन्दिनँ हैन। आजको भिडियो साँच्चीकै विशेष छ र विशेष भनेको यो विशेष भिडियो भनेको चाहिँ मैले तपाईहरु सामु आज एउटा यस्तो ट्रेडिङ स्ट्र्याटेजी राख्दैछु जुनले चाहिँ मार्केटमा 90% सक्सेस रेसियो दिन सक्छ। तपाईहरुले यो ट्रेडिङ स्ट्र्याटेजी अन्तर्गत ट्रेड गर्नुभयो भने तपाईहरुको 90% ट्रेडमा चाहिँ प्रोफिट हुने सम्भावना हुन्छ र बाँकी 10% मात्र लस हुने सम्भावना हुन्छ। यो ट्रेडिङ स्ट्र्याटेजी भनेको तपाईको छोटो समयमा चाँडचाँडै आइहाल्दैन हैन, हामीले अपर्च्युनिटी चाहिँ कुरेर बस्नुपर्छ। तर जब यस्तो ट्रेडिङ स्ट्र्याटेजीमा यो अपर्च्युनिटी आउँछ त्यो बेला हामीले राम्रो प्रोफिट कमाउन सक्छौँ, ठुलो प्रोफिट कमाउन सक्छौँ। म आज तपाईहरुलाई त्यस्तो ट्रेडिङ स्ट्र्याटेजी सिकाउँदैछु। यो चाहिँ मैले तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले बनाएको भिडियो हो। खास गरी मैले नेप्सेको एनालाइसिस, स्टक एनालाइसिस बारम्बार गरिरहेको छु हैन। बिचमा चाहिँ अलि धेरै बिजी भएर तपाईहरुलाई यो टेक्निकल एनालाइसिस सिकाउने भिडियो बनाइरहन पाएको थिइनँ। अहिले चाहिँ फेरि तपाईँ केही टाइम निकालेर छुट्याएर हैन टेक्निकल एनालाइसिस सिकाउने भिडियो लिएर आएको छु। अब चाहिँ तपाईहरुलाई कम्तीमा पनि महिनामा एउटा चाहिँ म टेक्निकल एनालाइसिस सिकाउने भिडियो लिएर आउनेछु भने स्टक एनालाइसिस र नेप्सेक एनालाइसिसको भिडियोहरू बारम्बार आउने नै छ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण जानकारी। यदि तपाईहरु मसँग टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ अथवा मेरो ग्रुपमा रहेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू यही आइतबार बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुनेछ। अब हामी आजको ट्रेडिङ स्ट्र्याटेजीतर्फ लागौँ। आजको ट्रेडिङ स्ट्र्याटेजी चाहिँ आरएसआई र एडिएक्स इन्डिकेटर प्रयोग गरेर हामी कसरी सेयरको खरिद बिक्री गर्न सक्छौँ र यसबाट कसरी नाफा कमाउन सक्छौँ भन्ने बारेमा रहेको छ। अब हामी सिधै चार्टमा जाउँ र त्यसबाट भिडियो सुरु गरौँ है त। अहिले हामी एनालाइसिसको चार्टमा रहेका छौँ र अहिले हामी 2018-19 को चार्ट हेरिरहेका छौँ। अब तपाईहरुले त्यो स्ट्र्याटेजी प्रयोग गर्नको लागि सुरुमा चार्ट खोलिसकेपछि इन्डिकेटरमा जानु पर्यो। इन्डिकेटरमा गएर तपाईहरु सुरुमा आरएसआई लगाउनु होला, आरएसआई लगाउनु होला। र तपाईको आरएसआई ले कसरी काम गर्छ भनेर तपाईलाई थाहा छैन भने नि आरएसआई चाहिँ एउटा मोमेन्टम ओसिलेटर हो। यसले स्टकको मोमेन्टम नाप्ने काम गर्छ। आरएसआई को इन्डिकेटर 50 भन्दा माथि छ भने यो स्टकको बढ्ने क्रम ज्यादा छ र 50 भन्दा तल छ भने यसको घट्ने क्रम ज्यादा छ भन्ने बुझिन्छ। यसले बढ्ने क्रम र घट्ने क्रमको मापन गर्ने काम गर्छ। यसले स्टकको मोमेन्टम नाप्छ हामीले बुझ्नु पर्दा। अब हामी आरएसआईमा केही सेटिङ चेन्ज गरौँ। हामी आरएसआईमा सेटिङ चेन्ज गरेर यहाँ सेटिङ भन्ने आउँछ हैन, तपाईहरुले सेटिङमा चेन्ज गरेर नि यसलाई 60 र 40 बनाउनु, यहाँ 60 लेख्नु र तलको एरियामा तपाईहरु 40 लेख्न सक्नुहुन्छ। यसलाई यसरी 60 र 40 लेखिसकेपछि नि हामीले के भनेको थियौँ, एउटा 50 को लेभल महत्त्वपूर्ण हुन्छ, किनभने 50 भन्दा माथि भयो भने बढ्ने क्रम ज्यादा छ, 50 भन्दा तल भने घट्ने क्रम ज्यादा छ। अब हामीले यहाँ एउटा होरिजेन्टल लाइन गरेर तपाईहरुले यो लाइनलाई चाहिँ 50 मा राख्नु, यसरी लाइन बनाउनु। तपाईँ यहाँ कोअर्डिनेट्समा गएर यसलाई 50 बनाउन सक्नुहुन्छ। यहाँ 49 भएको छ हैन, यसलाई ठ्याक्क 50 बनाइदिउँ। ल हामीले यसरी 50 बनाइदिउँ। अब आरएसआई इन्डिकेटर लगाइसकेपछि हामी एडिएक्स इन्डिकेटर लगाउँ। फेरि इन्डिकेटरमा जाउँ, एडिएक्स भन्ने इन्डिकेटर लगाउँ, एडिएक्स। ल एडिएक्स इन्डिकेटर लगाएपछि एभरेज डाइरेक्सनल इन्डेक्स भन्ने हुन्छ। यसले चाहिँ मार्केटको ट्रेन्ड नाप्ने काम गर्छ। यो स्टक ट्रेन्डमा छ कि छैन। तपाईको एडिएक्सको 23 भन्दा माथि छ भने अथवा 25 भन्दा माथि छ भने ट्रेन्डिङ स्टक हैन, बुलिस अथवा बेरिस जुन पनि हुनसक्छ ट्रेन्डिङ स्टक, र 23 भन्दा तल छ भने साइडमा छ अथवा ट्रेन्ड छैन, रेन्ज बाउन्ड मार्केट छ भन्ने बुझिन्छ। त्यही भएर हामीले अब एडिएक्समा पनि एउटा 23 को एउटा लाइन तानौँ, एउटा लाइन बनाऊ। हामीले यो लाइन 23मा 18मा भयो, यसलाई कोअर्डिनेट्समा गएर तपाईँले 23 बनाउन सक्नुहुन्छ। यसलाई यसरी हामीले 23मा लाइन तानेपछि एडिएक्समा मैले तपाईँलाई अघि भनिहालेँ के बुझिन्छ, 23 भन्दा माथि छ भने स्टक ट्रेन्डमा छ, 23 भन्दा तल छ भने ट्रेन्डमा छैन। अब हामीले यो दुईटा इन्डिकेटरको प्रयोग गरेर नि 90% सफल हुनेवाला हामीले एकुरेसीवाला ट्रेडिङ स्ट्र्याटेजीको पत्ता लगाउन सक्छौँ, त्यो अनुसार ट्रेड गर्न सक्छौँ। यो ट्रेड तपाईँहरूलाई जहिले पनि मिल्दैन, कहिलेकाहीँ आउँछ तर एकदम राम्रो नाफा दिएर आउँछ, एकदम राम्रो रिजल्ट दिन्छ यसले 90%। तपाईँहरूले यो स्ट्र्याटेजी भेट्नुभयो कुनै पनि चार्टमा, अहिलेको चार्टमा खोज्नु, हेर्दै गर्नु होइन, विभिन्न कम्पनीको चार्टमा यो इन्डिकेटरहरू लगाएर हेर्नु, तपाईँहरूले यो एरिया भेट्नुभयो भने नाफा हुने सम्भावना धेरै हुन्छ र राम्रो नाफा हुन्छ। कसरी हेर्ने अब तपाईँले के हेर्नु पर्यो भने नि चार्टमा एडिएक्स बढेर 23 भन्दा माथि गएको एरिया हेर्नु पर्यो, तलबाट घटेर बढ्न सुरु गरेको, सिधै माथि भएको होइन, तलबाट घटेर बढ्दै गरेको माथितिर गइरहेको एडिएक्स हेर्नु पर्यो। तपाईँको यहाँनिर 23 भन्दा माथि गएको छ, अब तपाईँले एडिएक्स 23 भन्दा माथि गएपछि यहाँ घट्न लाग्यो, यो घट्न लाग्दा भएन, फेरि एडिएक्स बढ्न लाग्यो, अब 23 भन्दा माथि गयो। यो एडिएक्स बढेर जब 23 भन्दा माथि हुन्छ नि त्यो बेला तपाईँको आरएसआई 50 भन्दा माथि छ भने तपाईँको यहाँबाट बढ्दै गर्दा एडिएक्स 23 भन्दा माथि गयो होइन, यो बेला आरएसआई 50 भन्दा माथि जानु पर्यो। अब आरएसआई 50 भन्दा माथि यो बेला गयो।
अब तपाईँले यो बेला चाहिँ स्टक बाई गर्ने हो। यो बेला भनेको 10 डिसेम्बर 2018 हो। यो क्यान्डलको मूल्य कति छ अहिले? यो क्यान्डलको क्लोजिङ मूल्य भनेको 564 छ। तपाईँहरूले त्यो बेला एनालाइसिस 564मा बाई गर्न सक्नुहुन्थ्यो, अथवा यो दिन बाई गरेको भए क्लोजिङ मूल्यभन्दा तल पनि पाउन सकिन्थ्यो होइन, यसको भोलिपल्ट पनि बाई गर्न सकिन्थ्यो। 564को आसपास तपाईँहरूले बाई गर्नुभएको अब कहिले बेच्ने? जबसम्म यो एडिएक्स र आरएसआई दुइटै बढिरहेको छैन, आरएसआई बढिरहेको छ, एडिएक्स अलिकति घट्यो त्यही पनि बढिरहेकै छ। तपाईँहरूले यो बढुन्जेल होल्ड गर्ने हो। जब दुइटै इन्डिकेटर घट्न लाग्छ नि त्यो बेला सेल गर्ने हो। तपाईँको यहाँ गएपछि आरएसआई घट्न लाग्यो, त्यसपछि एडिएक्स पनि घट्न लाग्यो। अब तपाईँहरूले कहिले बेच्न सक्नुहुन्थ्यो? यो बेला हेर्नु, तपाईँको 31 डिसेम्बर 2018मा तपाईँले किन्नु भएको थियो यो दिन, यो दिनको क्लोजिङ मूल्य 564 थियो। 564 भन्दा तल किन्नु भएको थियो भने तपाईँहरूले यो बेला हेर्नु, क्यान्डल स्टिकले पनि एउटा सेल सिग्नल दिएको छ, तर इन्डिकेटरको सिग्नलबाट हामीले बेचिरहेको छौँ। तपाईँले यो दिनको क्लोजिङ मूल्य कति छ भने 673, तपाईँले 673 भन्दा माथि नै बेच्न सक्नुहुन्थ्यो। यसरी जब दुईटै इन्डिकेटर माथि जान्छ त्यो बेला बाई गर्ने होइन, यो आरएसआई 50 भन्दा माथि, एडिएक्स 23 भन्दा माथि, र जब दुईटै इन्डिकेटर घट्न लाग्छ नि त्यो बेला सेल गर्ने। अब तपाईँले यसमा एउटा राम्रो प्रफिट कमाइयो, कति पर्सेन्ट प्रफिट हुने रहेछ? तपाईँहरू यहाँबाट प्राइस रेन्ज, तपाईँहरूले यहाँनिर जानुभयो भने यहाँ एउटा यस्तो इन्डिकेटर आउँछ होइन, यहाँ एउटा प्राइस रेन्ज भन्ने आउँछ। तपाईँहरूले यो बेला किनेको भए कति नाफा हुने रहेछ? यहाँदेखि तपाईँको यहाँसम्मको नाफा हुन्थ्यो, तपाईँलाई थोरै दिनमा 21% नाफा हुन्थ्यो। यो चाहिँ एउटा राम्रो नाफा हुनसक्छ। फेरि हामी अर्को एरिया खोजौँ। अब हामी यो स्टक दुइटै घट्न लागेपछि बेचिदिउँ, छोडिदिउँ। अब हामी फेरि दुइटै इन्डिकेटर बढ्न लागेको स्थिति हेरौँ। यहाँबाट बढाएको छ, फेरि आरएसआई तपाईँको 50 भन्दा माथि गएको छैन, यहाँ आएर आरएसआई 50 भन्दा माथि गयो, एडिएक्स पनि तपाईँको 23बाट फेरि बढ्न लाग्यो। तपाईँको दुइटै इन्डिकेटर बढ्न लागेछ। अब तपाईँले यहाँनिर बाई गर्न सक्नुहुन्छ, यो दिन बाई गर्नु, दुइटै इन्डिकेटर बढ्न लागेछ। यो दिनको मूल्य तपाईँले कतिमा बाई गर्न सक्नुहुन्छ? 621तिर, 620-25तिर होइन। यो कुनै पनि रेन्जमा तपाईँले यो दिन बाई गर्नुभयो भने अब दुइटै इन्डिकेटर घटेको एरिया हेर्नु पर्यो। यहाँ गएर आरएसआई घट्न लाग्यो, एडिएक्स पनि घट्न लाग्यो। तपाईँको दुइटै बेच्ने दिन यो दिन हुनसक्छ। कतिमा? 581मा, ए 681मा। तपाईँको यो बेला कति प्रफिट भयो हेर्नु। यो दिन बाई गऱ्यौँ, दुइटै इन्डिकेटर बढ्न लागेपछि त्यसपछि बेच्यौँ हामीले यो दिन यो एरियामा, तपाईँलाई यो बेला पनि 10% नाफा 5-6 दिनमै भयो। फेरि हामी यस्तै एरिया खोज्यौँ हेर्नु, तपाईँको यो बेला हेर्नु त फेरि यहाँ 23 भन्दा तल आएर बढ्न लागेको छ, आरएसआई 50 भन्दा तल छ, घटिरहेको छ। यो बेला दुइटै इन्डिकेटर बढ्यो, तपाईँले यो बेला फेरि बाई गर्न सक्नुभयो यो दिन, र तपाईँले यो दिन फेरि बाई गर्न सक्नुभयो, दुइटै इन्डिकेटर बढेको दिन छ। आरएसआई 50 भन्दा माथिबाट माथि गइरहेको, एडिएक्स पनि 23 भन्दा माथिबाट माथि गइरहेको। तपाईँको यो दिन भनेको 11 अप्रिल छ। तपाईँको 11 अप्रिलमा किनेर कहिले बेचिन्थ्यो? दुइटै इन्डिकेटर घटेको बेला, यो बेला तपाईँको 2 मेमा, 11 अप्रिलदेखि 2 मेसम्म तपाईँले किनेर होल्ड गर्नुभयो भने यो बेला तपाईँलाई नाफा हुन्थ्यो। यो नाफा हामीले हिसाब गर्ने हो भने यो नाफा पनि तपाईँलाई 16% नाफा हुन्थ्यो। फेरि यो दुइटै घट्न लाग्यो, अब छोडिदिउँ, हामीलाई साइडवेज मार्केट आयो। फेरि अर्कोचोटि हेर्नु, यहाँनिर तपाईँको एडिएक्स बढ्यो तर आरएसआई बढेको छैन। यो एडिएक्स बढेको भने यो डाउन ट्रेन्डको बढेको हो, हामीले दुइटै बढेको हेर्नु पर्यो। यहाँबाट फेरि एडिएक्स बढ्न लाग्यो, हेर्नु, एडिएक्स 23 भन्दा माथि आयो, आरएसआई पनि 50 भन्दा माथि, 60 भन्दा माथि पनि आयो। तपाईँको यो बेला फेरि बाई गर्ने अपर्च्युनिटी आयो, हेर्नु, यो बेला एडिएक्स पनि माथि आयो, आरएसआई पनि माथि आयो, तपाईँको यो बेला फेरि बाई गर्ने अपर्च्युनिटी आयो। तपाईँहरूको यो बेलाको बाई गर्ने अपर्च्युनिटी हेर्नु, यहाँनिर माथि आएको थियो, यहाँ माथि आएको थियो, अनि यो बेला बाई गरेको हो। तपाईँको यो बेलाको हेर्नुभयो भने यहाँनिर हेर्नु, एडिएक्स 23बाट ठ्याकेर माथि गएको थियो, आरएसआई पनि यो बेला 50 भन्दा माथि गएको थियो, यो बेला बाई गरेको हो। तपाईँको यो बेला पनि फेरि सपोर्ट लिएर यहाँबाट माथि गएको थियो भने आरएसआई 50 भन्दा माथिको एरियाबाट माथि बढ्न लागेको थियो। अहिले पनि हाम्रो यो एरियामा बाई भनेको छ, कति प्राइसमा बाई गर्न पाइन्थ्यो यो प्राइस? 607तिर। अब सेल गर्ने हेर्नु, दुइटै इन्डिकेटर घटेपछि सेल गर्ने, एउटा मात्र घटेर होइन। जब तपाईँको आरएसआई अलिकति घटे पनि एडिएक्स माथि गइरहेको छ, बेच्ने भने दुइटै घट्नु पर्यो। तपाईँको यो एरियामा पुगेपछि दुइटै घट्न लागेको छ हेर्नु। अब तपाईँले यो बेला बाई गरेको भए 605तिर यो बेला सेल गर्न पाइन्थ्यो 1090मा। तपाईँको यो बेला फेरि राम्रो प्रफिट हेर्नु, अलिकति टाइम लाग्यो, राम्रो ठुलो मुभ पनि आयो, तपाईँको यो बेला 80-85% सम्म प्रफिट भएको छ। यो भनेको तपाईँलाई यो स्ट्राटेजीमा हेर्नु कहिले पनि लगभग त्यति लस हुने सम्भावना भनेको एकदमै कम हुन्छ, किनभने दुइटै स्टक एउटाले मोमेन्टम नाप्छ, एउटाले ट्रेन्ड नाप्छ, ट्रेन्ड पनि राम्रो छ, मोमेन्टम पनि राम्रो छ भने घाटा हुने सम्भावना हुँदैन, एकदम कम हुन्छ। टेक्निकल एनालाइसिसमा 100% भने त केही हुँदैन, तर तपाईँको 90% यसले एकुरेसी दिन्छ हेर्नु। अब हामी अर्को कम्पनीमा हेर्नु, एनालाइसिसमा मात्रै होइन, जुन कम्पनीमै हुन्छ। तपाईँहरू यहाँ हेर्नु, हामी अहिले एपिआईको चार्टमा आएको छौँ। एपिआईको एरियामा हेर्नु, तपाईँलाई कुन एरियामा बाई भएको छ, यो एरियामा हेर्नु त 23 भन्दा माथि निस्क्यो, यहाँनिर यो पनि 50 भन्दा माथि गयो होइन। यो बेला आएको थियो 50 भन्दा माथि, यो बढेको थिएन, तपाईँ यहाँबाट घट्न लाग्यो, यहाँबाट दुइटै बढ्न लाग्यो, दुइटै बढ्न लाग्यो, एउटा 23 भन्दा माथि, अर्को 50 भन्दा माथि छ, एडिएक्स 23 र आरएसआई। तपाईँले किन्नलाई यो ग्रिन क्यान्डलमा किन्न सक्नुहुन्थ्यो 111तिर।
कहिले बेच्ने? दुइटै यो आरएसआई घट्न लाग्यो, एडिएक्स यहाँबाट घटेको छ, तपाईँ यो बेला बेच्नुहुन्थ्यो 127मा, थोरै नाफा भयो तर नाफा भयो। त्यसपछि घटेर आयो, दुइटै तल घटेर आयो। त्यसपछि हामी फेरि अर्को एरियाहरू जहाँ चाहिँ दुइटै बढेर गएको एरिया, यो बेला फेरि दुइटै बढ्न लागेको छ, एडिएक्स र आरएसआई दुइटै। अब हामीले यो बेला किन्न सक्यौँ, दुइटै बढेको छ, दुइटै एउटा 23भन्दा माथि अर्को 50भन्दा माथि छ। तपाईँले कतिमा किन्नुहुन्थ्यो? 93 रुपियाँमा। त्यसपछि यहाँबाट दुइटै घट्न लागेको छ, यो बेला सेल गर्ने कतिमा? 106तिर, सस्तो स्टकमा राम्रो नाफा यो पनि। अब त्यसपछि फेरि हेर्नु, यहाँबाट फेरि दुइटै बढ्न लाग्यो, तपाईँलाई आरएसआई 50भन्दा माथि, एडिएक्स पनि यहाँबाट बढ्न लागेको छ। तपाईँले यो बेलातिर फेरि किन्न सक्नुहुन्थ्यो, यो बेला किनेको तपाईँले दुइटै घट्न लागेपछि यहाँबाट दुइटै घट्न लागेको छ, यो बेला बेच्न सक्नुहुन्थ्यो, यो पनि नाफै हुन्थ्यो। र फेरि पनि यसरी हेर्दै जानुहुन्छ भने तपाईँहरू विभिन्न स्टकमा प्रयोग गर्नुहोला, यसको एकुरेसी 90%भन्दा ज्यादा आउँछ। म तपाईँहरूलाई अर्को एरियामा, अहिलेको रिसेन्ट एरियामा देखाइन्छु। यहाँनिर हेर्नु, यो यहाँबाट 23बाट बढ्न लागेको छ, यो पनि 50भन्दा माथिबाट बढ्न लागेको छ। यो एरियामा, रिसेन्ट एरियामा 50भन्दा माथि बढ्न लाग्यो, यो 23भन्दा माथिबाट बढ्न लाग्यो। जब तपाईँको किनेपछि दुइटै घट्न लागेपछि मात्र बेच्ने, एउटा मात्र घट्यो भने बेच्ने होइन, आरएसआई मात्र घट्यो अथवा एडिएक्स मात्र घट्यो भने बेच्ने होइन, दुइटै घट्न लागेपछि मात्र बेच्ने हो। अब यहाँबाट हेर्नु, यो एरिया चाहिँ दुइटै घटेको छ, यो आरएसआई घट्यो, यहाँबाट एडिएक्स पनि घट्न लाग्यो, यो बेला बेच्ने हो। त्यसपछि फेरि किन्नको लागि यहाँ दुइटै बढ्दो क्रममा छ, आरएसआई पनि 50भन्दा माथिको, यहाँनिर फेरि हेर्नु दुइटै बढ्दो क्रममा छ यो एरियामा, फेरि यो एरियामा किन्न सकियो। त्यसपछि घट्ने भने दुइटै घट्यो बेला यहाँसम्म एडिएक्स बढिरहेको छ, आरएसआई घट्ने बढ्ने भयो भने यहाँबाट फेरि दुइटै घट्यो, यो बेला बेच्न सकिन्छ। यसरी हामी ट्रेड गर्न सक्छौँ। अर्को कम्पनीमा पनि देखाउँछु म तपाईँलाई, यो पिसिबिएलमा हेर्नु ल। पिसिबिएलमा तपाईँको यो एरियामा एडिएक्स यहाँदेखि 23भन्दा माथि निस्क्यो, आरएसआई निस्केको छैन, तर यहाँबाट हेर्नु आरएसआई पनि निस्क्यो, एडिएक्स पनि निस्क्यो, तपाईँको दुइटै इन्डिकेटरहरू बढ्न लागेको छ यो एरियाबाट। ल यहाँ हेर्नु, एडिएक्स पहिले निस्क्यो तर आरएसआई बढ्ने घट्ने भइरहेको थियो, यहाँबाट दुइटै बढ्न लाग्यो। तपाईँले यो बेला किन्न सक्नुहुन्थ्यो, यहाँनिर 254 रुपियाँ छ। अब तपाईँले कहिले बेच्ने? आरएसआई घटे पनि एडिएक्स घटेको छैन, बढिरहेकै छ, यहाँबाट दुइटै घट्न लाग्यो। तपाईँले 351मा यो बेला 214तिर 254तिर किनेर 351मा बेच्न सकियो। फेरि दुइटै बढेको एरिया खोजौँ हामी, भेटिहालिन्छ। यहाँबाट हेर्नु दुइटै बढ्यो, एडिएक्स यहाँबाट फेरि बढ्यो, आरएसआई पनि तपाईँको 50भन्दा माथिबाट फेरि बढ्न लागेको छ। यो बेला फेरि बाई गर्ने हो। जब यहाँबाट आरएसआई घट्यो भने एडिएक्स बढिरहेको छ, यहाँबाट फेरि दुइटै घट्न लाग्यो, यो बेला सेल गर्न सकिन्छ। त्यसपछि राम्रो बाई सेटअप अहिले आएर बनेको छ। हेर्नु रिसेन्ट एरियामा पिसिबिएलमा बाई सेटअप बनेको छ। हामीले यत्रो ब्याक हिस्ट्री चेक गऱ्यौँ, अहिले रिसेन्ट हिस्ट्रीमा पनि बाई एरिया बनेको छ। हेर्नु तपाईँको यहाँदेखि यो 23भन्दा माथि निस्क्यो। हेर्नु पिसिबिएल अहिले किन्ने एरिया कसरी हो, यहाँ यो 23भन्दा माथि निस्क्यो हो, अनि तपाईँको यहाँनिर यो निस्क्यो माथि, हेर्नु 50भन्दा माथि, दुइटै माथि बढ्यो। अब यहाँबाट आरएसआई घट्न लागे पनि एडिएक्स त बढी नै रहेको छ। जबसम्म दुइटै घट्न लाग्दैन तबसम्म होल्ड गर्ने हो। यो चाहिँ अब लामो ट्रेन्ड पनि आउन सक्छ। तपाईँको रिसेन्ट एरियामा हेर्नु एनआरआइसीको यहाँबाट दुइटै माथि निस्केको छ, यहाँ बढिरहेको छ, एडिएक्स यहाँबाट माथि निस्क्यो, तर तपाईँको आरएसआई चाहिँ 50भन्दा माथि घटिरहेको छ। अब कुनै पनि बेला एडिएक्स माथि निस्किसकेको छ, आरएसआई यहाँबाट बढ्न लाग्यो भने नि फेरि यसमा बाई पोजिसन आउँछ, एक दुई दिनमै आउन सक्ने सम्भावना हुन्छ। एडिएक्स निस्किसक्यो, आरएसआई पनि 50भन्दा माथि नै छ, अब दुइटै बढेको एरिया हामीले खोज्नु पर्यो। एक दिनमा दुइटै बढ्न लाग्यो भने यसमा पनि बाई सेटअप हुनसक्छ। पिसिबिएलमा बाई सेटअप अलरेडी भइसकेको छ। त्यसै गरी हामी हिस्ट्रीमा हेरौँ, फेरि डिडिबिएलमा हेरौँ, तपाईँको दुइटै एरिया कहाँबाट निस्क्यो, यहाँनिर हेर्नु एडिएक्स निस्क्यो, आरएसआई पनि यहाँ घट्दो थियो, यहाँबाट बढ्न लाग्यो। यो बेला किन्न 15 अप्रिलमा तपाईँले यो बेला किन्ने हो भने 15 अप्रिलमा यो बेलातिर यहाँनिर हेर्नु, यहाँनिर र मैले मार्क लगाएर गरिदिएको छु, यहाँनिर हेर्नु यो बेला किन्ने हो भने दुइटै घटेको पऱ्यो। यो यहाँनिर आरएसआई त घटेको छ, एडिएक्स घटेको छैन, त्यही भएर हामीले होल्ड गर्ने। जब यहाँबाट एडिएक्स पनि घट्न लाग्यो यो एरियामा बेच्ने हो, किनभने हामीले भनेका छौँ दुइटै घट्नु पर्यो। यो एरियामा चाहिँ एडिएक्स पनि घटेछ, एडिएक्स यो एरियामा आएर घटेछ, यो एरियामा। नभए यो एरियामा के थियो, आरएसआई घटेछ र एडिएक्स बढ्दै गएको थियो, यो बेला हामीले बेच्दैन थियौँ, यहाँनिर आएर बेच्यौँ। त्यसपछि फेरि हामी अर्को बाई गर्ने एरिया खोजौँ, यहाँनिर हेर्नु दुइटै बढ्यो, यहाँ फेरि एडिएक्स 23भन्दा माथि निस्क्यो, आरएसआई पनि बढ्यो। यहाँ बेला फेरि हामी बाई गर्न सक्थ्यौँ यो एरियामा, यो एरियामा आरएसआई पनि 50भन्दा माथि निस्क्यो, एडिएक्स पनि 23भन्दा माथि निस्क्यो, दुइटै बढ्दै क्रममा छ। आरएसआई र एडिएक्स दुइटै बढेको हुनु पर्यो, अनि हामी बाई गर्न सक्छौँ। बेच्ने बेला चाहिँ आरएसआई मात्र घटेर बेच्ने होइन, एडिएक्स पनि घट्नु पर्यो। एडिएक्स बढ्दैछ, आरएसआई घट्यो भने नबेच्ने हो। यहाँ हेर्नु एडिएक्स बढिरहेको छ, अब यहाँबाट दुइटै घट्यो, एडिएक्स र आरएसआई दुइटै घट्न लाग्यो, यो बेला बेच्नु पर्यो, दुइटै घटेको छ, एडिएक्स र आरएसआई दुइटै घटेको छ। यो बेला आरएसआई त घटेको थियो, एडिएक्स घटेको थिएन, त्यो भएर हामीले नबेचेको हो। यसरी हामी यो स्ट्राटेजीले तपाईँहरूलाई एकदम राम्रो नाफा दिन सक्छ। अहिले रिसेन्ट टाइममा डिडिबिएलमा हेर्नु के भइरहेछ, त्यस्तो स्ट्राटेजी छ कि छैन? छैन, दुइटै घटिरहेको छ, बेचेर निस्किनु पर्ने समय भइसक्यो होइन। तर हामीले कुनै पनि रिसेन्ट टाइममा कहिले थियो हेर्नु, यो बेला हेर्नु ल, यो बेला तपाईँलाई यो पनि 50भन्दा माथि निस्क्यो, यो पनि 23 भन्दा माथि निस्क्यो। अब तपाईँले यो क्यान्डलमा यतातिर बाई गर्नुपर्ने हुन्थ्यो। त्यसपछि बढ्दै गयो, यहाँबाट दुइटै घट्न लागेको छ, यो बेला सेल गर्ने हो। यसरी हामी तपाईँहरूले यो स्ट्राटेजी प्रयोग गर्नुभयो भने नि मार्केटमा 90% टाइम तपाईँहरूलाई फाइदै हुन्छ। कुनै बेला थोरै होला, कुनै बेला धेरै होला। तपाईँको लस भनेको यो स्ट्राटेजीमा 10% अथवा त्योभन्दा कम हुनसक्छ। तपाईँहरू अहिलेको चार्टमा हेर्नु, आरएसआई लगाउनु, एडिएक्स लगाउनु। आरएसआईको सेटिङ तपाईँलाई 50मा एउटा लाइन राख्नु, एडिएक्सको 23मा लाइन राख्नु। जब दुइटै बढेको हुनु पर्यो, आरएसआई र एडिएक्स दुइटै बढ्दो क्रममा हुनु पर्यो होइन, आरएसआई 50 भन्दा माथि, एडिएक्स 23 भन्दा माथि हुनु पर्यो। बेच्नलाई दुईटा इन्डिकेटरमध्ये एउटा घट्यो भने बेच्ने होइन, दुइटै घट्यो भने, दुइटै घट्दो क्रममा भएपछि बेच्ने हो। यो स्ट्राटेजी भनेको तपाईँलाई एउटा राम्रो स्ट्राटेजी मानिन्छ। किन भन्दा एडिएक्सले तपाईँलाई मार्केटको ट्रेन्ड बताउँछ, ट्रेन्ड राम्रो छ भने बताउँछ, ट्रेन्ड पनि राम्रो भयो, आरएसआईले मोमेन्टम बताउँछ। अब कुनै स्टकमा ट्रेन्ड पनि राम्रो छ, मोमेन्टम पनि राम्रो छ भने त्यसमा नाफा हुने सम्भावना हुन्छ। तपाईँहरू चार्टै रिड गर्न सक्नुभयो भने राम्रो, सजिलो, बेटर होइन, प्रोफेसनल ट्रेडर बन्नुहुन्छ। तर चार्ट रिड गर्न नसक्दा पनि आरएसआई र एडिएक्सको यो स्ट्राटेजीले पनि तपाईँहरू राम्रो पैसा कमाउन सक्नुहुन्छ, राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। म तपाईँहरूलाई आगामी दिनहरूमा अरू इन्डिकेटरको स्ट्राटेजी पनि लिएर आउनेछु। र मैले तपाईँहरूलाई अघि पनि भने, यदि तपाईँहरू मसँग टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ, योभन्दा राम्रो चार्टमा कसरी बाई सेल गर्ने, अरू योभन्दा महत्त्वपूर्ण इन्डिकेटरहरू के छ, कसरी प्रफिट बुक गर्न सकिन्छ, कसरी किन्ने, यो स्ट्राटेजी सिकिहाल्नुभयो। मेरो अरू पनि भिडियोहरू तपाईँले युट्युबमा हेरेर अरू स्ट्राटेजी पनि सिक्नुहुन्छ। अझै लाइभ क्लासमा जोडिएर मसँग कुरा गरेर सिक्न चाहनुहुन्छ, चार्ट रिडिङ सिक्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो यो अजय सिंह थापा भन्ने फेसबुक पेज छ, यो पेजमा म्यासेज गर्नु होला, म टेक्निकल एनालाइसिस सिक्न चाहन्छु भनेर। म तपाईँहरूलाई यसमा मेरो क्लासको डिटेलहरू दिन्छु र तपाईँले जुम मिटिङमा क्लास लिन सक्नुहुन्छ। क्लास चाहिँ मेरो अब आइतबारदेखि हुँदैछ। र तपाईँहरूले मेरो फेसबुक पेज लाइक गरिसक्नु भएको छैन भने तपाईँहरूले यो पेज पनि लाइक गरिदिनु होला। यसमा तपाईँहरूले नेप्सेको बारेमा होइन र मैले राम्रो कम्पनीहरूको बारेमा जानकारी गराइरहेको हुन्छु र तपाईँहरूले मलाई केही सोध्नु छ भने यो पेजमा म्यासेज गरेर सोध्न सक्नुहुन्छ। र तपाईँहरूले मेरो युट्युब च्यानल त सब्सक्राइब गरिसक्नुभयो होला होइन, साथमा रहेको बेल आइकन पनि बजाइदिनु भयो भने तपाईँहरूले यस्तो महत्त्वपूर्ण भिडियो आउँदा सुरुमै हेर्ने अवसर पाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो हप्ताको केही कम्पनी पिक गरेको छु। यो हप्ताको नेप्से एनालाइसिस अहिलेसम्म तपाईँले हेर्नु भएको छैन, हेर्नु होला। मैले नेप्सेको एनालाइसिस गरेको छु र यो हप्तामा बढेर जान सक्नको लागि मैले राम्रो कम्पनी चार्ट एनालाइज गरेर भेटेको राम्रो तिनवटा सेक्टरको तिनवटा महत्त्वपूर्ण कम्पनी एचडिएल, एनआइसिएल र एसजेसिएल मेरो यो हप्ताको पिकिङवाला कम्पनी हो। यसको एनालाइसिस तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ। र अरू अरू कम्पनी पनि छ, मैले एक दिन अगाडि गरेको भिडियोहरू मैले महत्त्वपूर्ण अब आगामी दिनहरूमा बढेर जान सक्ने कम्पनी नेप्सेको एनालाइसिसको बारेमा पनि भिडियो राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। तपाईँले यो टेक्निकल एनालाइसिस कोर्स भन्ने क्लासमा यसमा भिडियो हेरेर टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। यहाँ स्टप लसको छ, रिस्क म्यानेजमेन्टको छ, क्यान्डल स्टिक प्याटर्नको छ, भोल्युमको छ होइन। अब मैले तपाईँहरूलाई यो टिकटकमा पनि आएको छु, टिकटकमा पनि सब्सक्राइब गर्नु होला होइन, टिकटकमा पनि फलो गर्नु होला। र मैले टिकटकको केही भिडियोहरू चाहिँ युट्युबमा पनि हालेको छु, यसमा तपाईँले सासानो भिडियोमा सेयर बजारको बारेमा जानकारी लिन सक्नुहुन्छ। यहाँ तपाईँको इन्डिकेटरहरूको भिडियोहरू पनि छ र आगामी दिनमा पनि म तपाईँहरूलाई यस्तो भिडियो लिएर आउने छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईँहरू मेरो युट्युब च्यानलमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यसको लागि मलाई कमेन्ट गरेर बताउनुहोला। र तपाईँहरू मेरो आउँदो भिडियोमा स्टक एनालाइसिसमा कुन स्टक एनालाइसिस गरेको हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताउनु भयो भने म त्यही अनुसारको स्टक एनालाइसिस गर्ने ट्राई गर्नेछु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।